भनेपछि राष्ट्रपति भनेको सौतेनी बाउ।
राजा भने चाहिँ मलाई बाउ लाग्यो क्या, राष्ट्रपतिले मात्र भने होइन, मैले सबै नेताहरूलाई भन्दैछु म चाहिँ, किन सौतेनी बाउ रहेछन् कि यिनीहरू।
हजुर,
जस्तै घरमा हामीलाई हाम्रो घरमा यदि बाउ छ भने, आफ्नै बाउ छ भने उसले सन्तान आफ्नो घरको रेखदेख गर्ने रहेछ कि राम्ररी, चाहे उसले गाली गरोस् चाहे हामीलाई स्ट्रिक्ट गरोस्, तर उसले घरको कुबलो कहिले पनि चिताउँदैन क्या आफ्नो बाउले। एयरपोर्टमै जुन त्यो राजा आउनुभयो त्यो स्वागत गर्नको लागि त्यहाँ 5 लाखभन्दा बढी थिए, तर एयरपोर्टदेखि उहाँलाई जुन स्कर्टिङ गर्दै लगियो नि शीतल निवाससम्म, चाबेल हुँदै होइन लिएर गयो होइन, उहाँसम्म त्यो दायाँ बायाँ बायाँ बस्ने मान्छेहरू होइन, कौसीमा बस्ने मान्छे सब हिसाब गर्ने भने होइन 30 लाखभन्दा बढी थियो मेरो अनुमान, बढी थियो होला, 25 लगभग त्यही 25-30 लाख।
निर्मल निवास। स्वागत नेपालले भन्नु 25 लाख मान्छे थिए भने।
स्वागत नेपाल भने हाम्रो वकिल साहब होइन होला होला त्यो 25 देखि 30 लाख, किनभने त्यहाँ अहिले पनि हामी गएर होइन कोही मान्छे खाली हुनुहुन्छ भने हेर्नु होला त्यहाँ होइन, एयरपोर्टदेखि चाबेल हुँदै त्यो घुम्दै घुम्दै त्यो महाराजगञ्ज हुँदै शीतल निवास पुग्नुहोस्, त्यहाँ कति किलोमिटर छ पुरै।
हो
मैले एउटा कौसीबाट नि खिचेको थिएँ होइन, मैले टिकटकमा हालेको छु होइन, फेसबुकमा पनि हालेको छु, कति थियो क्या त्यो मैले मेरो क्यामेराले भ्याएन क्या। माग्ने राजा भन्ने फिल्मले हिजोको त्यो आन्दोलनमा सुटिङ गरेछ, ए हो र, त्यो चाहिँ मलाई थाहा थिएन।
हो।
पिताम्बरको चाहिँ त्यो क्राउडको सुटिङ गरेको छैन कि, जस्तै पिताम्बर त अब चल्दैछ चैत्र 29 गतेबाट होइन, त्यसमा चाहिँ भयङ्करै पिताम्बर त एकदम ग्रान्जरै फिल्म बनाइएको छ होइन, जुन चैत्र 29 गतेबाट चल्दैछ।
तर गीतमा त धेरै क्राउड देखिन्छ नि। हजुर।
र हाम्रो नेपाली फिल्म इन्डस्ट्रीको आधा फिल्म इन्डस्ट्री नै एउटै फिल्ममा अभिनय गरिरहेछन् कि पिताम्बर। हाम्रो कृष्ण चौलागाई हाम्रो एकदमै वरिष्ठ क्यामेराम्यान, एकदम म त टेक्निसियनमा हाम्रो नेपालको नम्बर 1 भन्छु होइन, पुरुषोत्तम प्रधान उहाँहरू मिलेर बनाउनु भएको छ। प्रदीप खड्का, दया आङ्राई, सौगात मल्ल जस्ता होइन एकदम भेटरन एक्टरहरू लिएर होइन एकदम आधा फिल्म इन्डस्ट्री नै पिताम्बरमा छ कि होइन। त्यो फिल्म अब चैत्र 29 गते आउँदैछ। हिजो जस्तो क्राउड आएको थियो राजाको समर्थनमा होइन, त्यस्तै समर्थनमा पिताम्बरमा नै आउला भन्ने मलाई लागिरहेछ। किनभने यो पूर्णबहादुरको सारङ्गीपछि होइन कुनै पनि फिल्म चलिरहेको छैन क्या। मान्छेहरूले मिडियामा चाहिँ होइन अलिकति पे गरेको मिडिया हुन्छ नि, जस्तै कुनै निर्माताले ल यहाँ यत्रो क्यामेरा छ होइन, यो क्यामेरा यो 20-22वटा क्यामेरा मध्येमा दुईवटा क्यामेरालाई दुईवटा मिडियालाई चाहिँ पे गरेको छ भने उसले चाहिँ होइन कुन चाहिँ हलमा हाउसफुल हुन्छ आफ्नै मान्छे लगेर होइन त्यहाँ लगेर खिचेर दर्शक झुकाउने एउटा चलन चलिरहेछ क्या। त्यो कारणले गर्दा नि मान्छेहरूलाई, नेपाली दर्शकहरूलाई चाहिँ कुन फिल्म राम्रो कुन फिल्म नराम्रो नै एकदम कन्फ्युजन भइरहेछ होइन। त्यही भएर पिताम्बर चाहिँ एकदमै ग्रान्जर फिल्म बनेको छ। म आफैले नि त्यो पोस्ट प्रोडक्सनमा केही हेर्न पाएको छु पिताम्बरको होइन। ए
पिताम्बरमा हिजो जो राजाको क्राउड देखियो नि, त्यो क्राउड त्यस्तो किसिमको क्राउड छ कि छैन सर
फिल्मभित्र छ एकदमै, मैले भने नि नाम चलेका होइन त्यस्तो टाउकोहरू होइन, हाम्रो फिल्म इन्डस्ट्रीको आधा फिल्म इन्डस्ट्री त्यहाँ छ क्या।
फिल्मभित्र?
र अब गीत अस्ति आएको थियो होइन, म त फ्यान भएँ यार, त्यहाँको क्राउडको कुरै नगरौँ होइन, टिजर आयो टिजरको कुरै नगरौँ, बवाल छ।
हो।
अब ट्रेलर अरू गीतहरू पनि आउँदैछ होइन। पिताम्बर भन्ने फिल्म चाहिँ चैत्र 29 गते चाहिँ होइन फाँडिहाल्छ भन्ने मलाई लागिरहेको छ क्या, धुम मचाउँछ, धुम होइन महाधुम मचाउला जस्तो लागिरहेको छ पिताम्बरले होइन। अब हेरौँ चैत्र 29 गते। त्यही भएर होइन, किनभने पूर्णबहादुरको सारङ्गीदेखि कुनै फिल्म पनि चलिरहेन, त्यो एउटा मुदको न्यानो जस्तो आफैले मान्छे लगेर आफ्ना घर परिवार साथीभाइ लगेर अनि 5-10वटा 10-20वटा जुन च्यानलहरू हुन्छ युट्युबहरू होइन, त्यहाँ पैसा दिएर होइन ए हाम्रो फिल्म चलिरहेछ भन्ने देखाउने मात्रै चलन आइरहेछ। तर होइन पिताम्बर भन्ने फिल्म चाहिँ होइन जसरी पूर्णबहादुरको सारङ्गी चल्यो, जसरी बाह्र गाउँ चल्यो, जसरी छक्का पन्जा चल्यो, जसरी कबड्डी चल्यो, जसरी जारी चल्यो, त्यस्तै चल्नुपर्छ भन्ने मान्यता चाहिँ मैले लिइरहेको छु होइन। त्यही भएर सकेसम्म चाहिँ म होइन हरेक इन्टरभ्यूमा पिताम्बरलाई सपोर्ट नै गरिदिरहेको छु, किनभने यसमा मेरो एकदमै पुरानो साथी कृषा चौलागाई एउटा लेडिज हुनुहुन्छ, उहाँले होइन यत्रो आँट गर्नुभएको छ, यत्रो कलाकारहरूलाई लिएर होइन, यत्रो टप टप टेक्निसियनहरूलाई लिएर होइन, यस्तो यस्तो फिल्मलाई चाहिँ हामी सबले सहयोग गर्नुपर्छ, सपोर्ट गर्नुपर्छ भनेर मैले बोलिदिरहेको हो। र अब राजाको
अब जस्तो पिताम्बर त अब चल्छ भनेर हजुरले भनिसक्नुभयो, तर अब नेपालमा राजतन्त्र चल्छ कि चल्दैन त के लाग्छ तपाईँलाई भन्नुहोस्?
हिजोको सिन हेर्दा चाहिँ होइन, हिजोको टिजर हेर्दा चाहिँ होइन व्यापक ब्लकबस्टर छ। म टिजरै भन्छु।
हिजोको टिजरै हो त्यो।
हिजोको मैले केही मिडियाहरूमा इन्टरभ्यू पनि गरेको थिएँ, किन हिजो म आफै पनि त्यहाँ गएको थिएँ होइन, मैले आफैले म मोबाइल टिभीमा पनि त्यो भिडियोहरू हालेको छु र केही मिडियामा मैले इन्टरभ्यू पनि गरेको थिएँ। त्यो एयरपोर्ट वरिपरि नै 5 लाखभन्दा बढी मान्छे थियो क्या हिजो। र एयरपोर्टबाट जुन थियो किनभने होइन मैले त्यो मेरो टिकटकमा मेरो फेसबुकमा रिलमा पनि हालेको छु मैले त्यो खिचेर क्या, त्यो किलोमिटर किलोमिटर मान्छेहरू छ क्या।
त्यत्रो मान्छे थिए र?
एउटा अनि मैले यसो अन्दाज अब गर्न त सकिँदैन त्यो होइन, तर मैले अन्दाज लाग्छ जस्तो यो कोठामा त्यो आन्दोलन जसरी हामी मान्छे झुरुप भने यही कोठामा पनि 1000जना त अटाउँछ नि त होइन, यही कोठामा भने होइन त्यत्रो सडकमा होइन एयरपोर्टमै जुन त्यो राजा आउनुभयो त्यो स्वागत गर्नको लागि त्यहाँ 5 लाखभन्दा बढी थिए। तर एयरपोर्टदेखि उहाँलाई जुन स्कटिङ गर्दै लगियो नि शीतल निवाससम्म, चाबेल हुँदै होइन लिएर गयो होइन, उहाँसम्म त्यो दायाँ बायाँ बस्ने मान्छेहरू होइन, कौसीमा बस्ने मान्छे सब हिसाब गर्ने भने होइन 30 लाखभन्दा बढी थियो मेरो अनुमान, बढी थियो होला, 25 लगभग त्यही 25-30 लाख।
निरमल निवास। स्वागत नेपालले भन्नु 25 लाख मान्छे थिए भने
स्वागत नेपाल भने हाम्रो वकिल साहब होइन होला होला त्यो 25 देखि 30 लाख, किनभने त्यहाँ अहिले पनि हामी गएर होइन कोही मान्छे खाली हुनुहुन्छ भने हेर्नु होला त्यहाँ होइन, एयरपोर्टदेखि चाबेल हुँदै त्यो घुम्दै घुम्दै त्यो महाराजगञ्ज हुँदै शीतल निवास पुग्नुहोस्, त्यहाँ कति किलोमिटर छ पुरै।
हो।
मैले एउटा कौसीबाट नै खिचेको थिएँ होइन, मैले टिकटकमा हालेको छु होइन, फेसबुकमा पनि हालेको छु, कति थियो त्यो क्या, त्यो मैले मेरो क्यामेराले भ्याएन क्या। तर यो हिजोको होइन यो यत्रो मान्छे आउनुको मुख्य कारण भनेको होइन हाम्रो राजाको जुन अस्ति 7 गते एउटा सम्बोधन आयो नि, त्यतिले गर्दा यो मान्छे जम्मा भयो क्या। अब राजाले आन्दोलन,
तपाईँ के भन्न रुचाउनुहुन्छ, राजा कि पूर्व राजा?
म त राजै भन्छु, पूर्व राजा हुँदैन, किनभने होइन ज्ञानेन्द्र राजापछि कोही पनि राजा भएको छैन। जस्तै मन्त्रीहरूलाई पूर्व मन्त्री भन्नु मिल्छ, जस्तै योभन्दा अगाडि रमेश लेखकजीभन्दा अगाडि अर्को गृहमन्त्री हुनुहुन्थ्यो, अहिले रमेश लेखक हुनुहुन्छ होइन, पहिलालाई पूर्व भन्नु भयो।
पूर्व भयो।
तर राजा हाम्रो ज्ञानेन्द्र राजापछि होइन अर्को राजा त कोही पनि आएको छैन नयाँ राजा, त्यही भएर म पूर्व राजा भन्दिनँ, म राजा नै भन्छु होइन, म सम्मान पनि गर्छु
तपाईँ भनेपछि राजावादी हो यसरी भनौँ।
होइन। म यस्तो वादी सादी केही पनि छैन। पहिला पहिला मलाई माओवादी पनि भन्थे होइन, कोहीले एमाले भन्थ्यो, कोहीले कहिले काङ्ग्रेस भन्छन् होइन। जस्तै चन्द्रगिरी नगरपालिकामा, काठमाडौँ चन्द्रगिरी नगरपालिकामा स्थानीय चुनाव हुँदाखेरि मलाई काङ्ग्रेस भन्थे, किनभने म घनश्याम गिरी र मेरो वडा 7 नम्बर वडा शम्भु केसी उठ्नु भएको थियो, म उहाँको सपोर्टमा थिएँ। मैले कैयौँ पचासौँ सयौँ भिडियो उहाँहरूको लागि बनाएर हालेको थिएँ होइन, त्यो बेला काङ्ग्रेस भन्थे। जस्तै
भनेपछि अहिले तपाईँ राजाको सपोर्टमा।
मेरो घरमा मेरो बुढी एमाले भन्छ होइन, मलाई एमाले भन्छ, यो एमालेको एउटा राम्रै नेतामा पर्छ मेरो बुढी मिना बस्नेत, त्यहाँ पश्चिम भेगको त्यो युवा सङ्घको समथिङ के नै छ, ऊ पदमै छ होइन। अब त्यो हिसाबले फेरि एमाले भन्छन्। अब जस्तै म माओवादी र प्रचण्डले गरेको कामको जहिले पनि तारिफ गरिरहेको हुन्छु होइन, त्यो बेला मलाई माओवादी भन्छन्, प्रचण्डको झोले भन्छन् होइन। र राजाको कुरा गर्नुहुन्छ भने म सुरुदेखि नै होइन, जब यो गणतन्त्र लोकतन्त्र प्रजातन्त्र भनिन्छ यो आएपछि होइन देशमा केही पनि भएन नि त। अनि त्यो भएपछि चाहिँ मलाई होइन बरु राजै राष्ट्रपति पनि हामीले राख्न परिहाल्छ, उहाँहरूले खाने तलब भत्ता भनेको नि हामी जनताहरूकै रगत पसिनाबाट हामीले खुवाउने हो होइन, त्यो पनि राजै ठिक रहेछ त भन्ने होइन मनमा लाग्यो। म राजाको त पहिलेदेखि नै फ्यान हो, म चाहिँ होइन राजै फेरि पनि आओस् भन्ने नै चाहन्छु पहिलेदेखि।
राजा आयो भने के हुन्छ खास?
अलिकति एउटा घरको उदाहरण मैले हिजो पनि दिएको थिएँ इन्टरभ्यूमा होइन, घरमा हाम्रो घरमा आफ्नै बाउ हुनु र सौतेनी बाउ हुनुमा फरक हुँदो रहेछ क्या।
भनेपछि राष्ट्रपति भनेको सौतेनी बाउ।
राजा भने चाहिँ मलाई बाउ लाग्यो क्या, राष्ट्रपतिले मात्र भने होइन, मैले सबै नेताहरूलाई भन्दैछु म चाहिँ, किन सौतेनी बाउ रहेछन् कि यिनीहरू।
हजुर।
जस्तै घरमा हामीलाई हाम्रो घरमा यदि बाउ छ भने, आफ्नै बाउ छ भने होइन उसले सन्तान आफ्नो घरको रेखदेख गर्ने रहेछ कि राम्ररी, चाहे उसले गाली गरोस् चाहे हामीलाई स्ट्रिक्ट गरोस्, तर उसले घरको कुबलो कहिले पनि चिताउँदैन क्या आफ्नो बाउले। तर कुनै सौतेनी बाउ हाम्रो घरमा आयो भने होइन ऊ त त्यहाँ हाम्रो घर लुट्नै खोज्छ, ऊ त लुट्नै आएको हुन्छ। त्यो कारणले होइन राजा भनेको चाहिँ घरको एउटा मुली जस्तो लाग्न थाल्यो कि मलाई, जुन चिज अहिले हरेक नेपाली जनतालाई लाग्न थालेको।
तर जन्मेकै आधारमा कुनै कुल वंश घरानमा अथवा कुल घरानमा जन्मेकै आधारमा सधैँभरि राजा भइराख्ने त्यो परिपाटी त राम्रो हो त सर?
त्यही भएर त 62-63 को आन्दोलन भएको थियो त, गणतन्त्र ल्याइयो। तर गणतन्त्र ल्याएपछि नि त नेताहरूले पनि त त्यही सिस्टम निकालिरहेछन्। यहाँ सब नेताका छोरा हरेक छोराछोरीहरू अहिलेको नवयुवराज भइरहेछन्, नवराजाहरू भइरहेछन्, बलात्कार गर्छन्, हत्या गर्छन् होइन, कसैको छानबिन हुँदैन। यिनीहरू चाहिँ नयाँ राजा होइनन्, सबैको विदेशमा अनेकौँ फ्याक्ट्री कैयौँ कैयौँ करोडौँ अर्बौँको घर किनेर बसिसके। यिनीहरू चाहिँ के हो त? हरेक नेताको छोराछोरी कहाँ छन् अहिले? हामी नेपाली जनता देशमा दुःख गरे गरे अथवा विदेश जाने नेपाली जनताहरू 55 डिग्री खाडीमा रगत पसिना चुहाएर यहाँ रेमिट्यान्स पठाए पठाइ। तर नेताहरू, मैले फेरि सबै नेतालाई नै भन्दिनँ, राम्रा नेताहरू पनि छन्, तर राम्रा नेताहरूलाई माथि आउनै दिइँदैन क्या। अनि हामी नेपालीहरूले दुःख गरेको रगत पसिनाको रेमिट्यान्सबाट देश चलाउने, हामीलाई करमाथि कर थप्ने, इन्डियामा 1 लाख सुविधा केही पनि नदिने।
सुविधा केही नदिने, कर चाहिँ लिएको लिए
सुविधाको त एउटा त्यो बेसिक सुविधा जस्तै शिक्षा, स्वास्थ्य, रोजगार त एउटा बेसिक होला नि त कुनै पनि नागरिकको, त्यो पनि छैन।
हो, त्यसमै व्यापार छ हेर्नुहोस् त।
छैन। जस्तै म सयौँ फिल्म खेलेको मान्छे, नेपाली फिल्म इन्डस्ट्रीमा सबैभन्दा बढी फिल्म खेल्ने कलाकारमा एउटा म पनि पर्छु 5 जना मध्येमा होइन। मै बेरोजगार छु, के छ त? मेरो घरमा 5 जना छौँ अहिले। मैले सोभित दाईको अहिले भिन्दै राखेँ, मसँग मात्र बसी म, बुढी, छोरो, छोरी, मम्मी होइन, पाँचजना, हामी पाँचजना बेरोजगार छौँ यार। ए युट्युबमा घोक्रो सुक्ने गरी कराएर कहिलेकाहीँ भिडियो चलाउने अलिअलि पैसा आउने हो, त्यसमा पनि 5% कर यिनीहरूले खान्छन्। के सुविधा दिएछ हामी युट्युबरलाई?
युट्युब ह्याक भयो भने गयो,
मेरो मोबाइल टिभी ह्याक हुँदाखेरि होइन मैले त्यहाँ गएर निवेदन पनि दिएको छु, उनीहरूलाई केही पनि थाहा छैन।
कर चाहिँ लिएछ फेरि 5%।
मेरो फेसबुक पहिलाको फेसबुक ह्याक हुँदाखेरि होइन ए यस्तो हाँस उठ्दो जवाफ दियो मलाई साइबर ब्युरोले होइन, ए जय किसान सर यार अर्को नयाँ खोल्नु न, आउँदैन हामी खोलिदिन्छौँ भन्छ ल। मेरो त्यो 1.2 मिलियनको फलोवर चाहिँ कहाँबाट ल्याउनु त? अहिले नयाँ खोलेँ तर दर्शकहरूकोमा अहिले पनि लगभग 3 लाख फलोवर भइसक्यो मेरो फेसबुकमा। पेजमा पो किन्न सकिन्छ त, पेजमा त किनेर फलोवर बढाउने हो होइन, तर फेसबुकमा त ओरिजिनल फलोवर चाहियो।
भनेपछि राजा आएपछि तपाईँले यी भनेका सबै समस्या समाधान हुन्छ त?
मलाई चाहिँ जस्तै मैले राजतन्त्र पनि देखाएको छु, मैले प्रजातन्त्र पनि देखाएको छु, मैले गणतन्त्र पनि देखाएको छु। तर बच्चा बेलामा होइन मलाई अहिले पनि याद छ काठमाडौँमा होइन बानेश्वरबाट थानकोटसम्म एउटा सिङ्गल केटी पनि हिँडेर जान सक्थ्यो कि, भने मतलब सुरक्षित थियो, एउटा नियम कानुन थियो क्या। जस्तै हामी विदेश गयो भने, कुनै युरोपियन कन्ट्री गयो भने एउटा चक्लेट खायो भने पनि खोल खल्तीमा हाल्छौँ क्या, किनभने त्यहाँ पुलिसले आएर समाउँछ, त्यहाँ डलर हजारौँ डलर हामीलाई जरिमाना गराउँछ नि त, त्यो डर हुन्छ नि त। त्यही नेपाली नेपालमा आएपछि होइन चक्लेटको खोलको कुरा छोडिदिउँ, पराग क्वात्त हाल्छन्, ख्वाप्प हाल्छन्, पागाडी फाल्छन्, त्यही रातो थुक पिच्च थुक्छन् होइन। एउटा नियम कानुन नभए हो नि त। अनि त्यो हिसाबले होइन एउटा, किनभने यत्रो जस्तै नेताहरूले नि के बुझ्नु जरुरी छ भने नेताहरू जस्तै नेता र अभिनेतामा एउटा सिमिलर चिज के छ भने अभिनेताको लागि पनि जनताहरू चाहिन्छ, नेताहरूको लागि पनि जनता चाहिन्छ। अभिनेताले कलाकारहरूले जनताहरूलाई के मनपर्छ त्यो पस्किने हो, र नेताहरूले जनताहरूलाई कसरी रिझाउन सकिन्छ। नेता भनेको जनताको नोकर होइन र, सेवा गर्छु भनेर आएको हो नि त। तर यहाँ त पैसा खानलाई मेवा खानलाई आइरहेछन्। अनि एकदमै छाडातन्त्र हुन थाल्यो क्या। अनि एउटा मुली घरमुली हाम्रो घरमा एउटा बाउ आमा भएको जस्तो नहुँदो रहेछ भन्ने एउटा मनमा लाएर राजा फेरि आओस् भन्ने मेरो मनको चाहना हो।
तर तपाईँले यस्तो भनिरहँदा तपाईँले जस्तो एकदमै मान्ने र प्रशंसा गर्ने नेता जो प्रचण्ड हुनुहुन्छ, तपाईँले विगतमा पनि उहाँले गरेका राम्रा कामको एकदमै प्रशंसा गर्नुभएको छ, गणतन्त्र पिता भनेर तपाईँ भन्नुहुन्छ, तर फेरि राजतन्त्रको पक्षमा तपाईँले वकालत गरिरहनु भएको छ।
हो, अहिले पनि गर्छु, अहिले पनि भन्छु म त। होइन, यसमा मैले पहिला पनि भनेको छु होइन, म कुनै पनि पार्टीमा छैन, म कुनै पनि नेताको झोले झाम्टे म चाहिँ होइन।
हजुर।
प्रचण्डको नेताहरूमा अहिलेका यो गणतान्त्रिक मुलुक छ हाम्रो होइन, तर यो गणतन्त्र ल्याएको हिरो को त? प्रचण्डै हो नि त। हामी गणतन्त्रमा छौँ भने प्रचण्डलाई नमान्ने कसले मान्ने? र अहिलेका नेताहरूमा अलिकति राम्रो काम गर्ने भनेको देखेको मैले प्रचण्डै हो र पार्टीमा माओवादी नै हो। उहाँहरू जब जब सरकारमा आउनुहुन्छ तब तब होइन अलिक देखिने पारामा राम्रो काम गरेकै हुनुहुन्छ क्या।
केन्द्र सरकार मात्र होइन, स्थानीय सरकारमा पनि, जस्तो भरतपुरकै कुरा गरौँ, चितवनकै कुरा गरौँ,
सबै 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 माओवादीले जतिको होइन, पार्टीमा माओवादी, नेतामा प्रचण्डै भन्छु क्या। उहाँहरूले गर्नुभएको जस्तै यो लोड सेडिङ हटाएको कसले?
गणतन्त्रमा चाहिँ
प्रचण्ड आएपछि हो। हाम्रो त वर्षौँसम्म होइन हामीलाई अन्धकारमा राखेर छ यिनीहरूको, यी नेताहरूले पैसा कमाउनको लागि हुँदै नभएको लोड सेडिङ वर्षौँ राखेन, 18 घन्टा 20 घन्टा 22 घन्टा यो ब्याट्रीवाला, जेनेरेटरवाला, पेट्रोल डिजलवाला, इन्भर्टरवालासँग पैसा खाएर जनताहरूलाई पेल्नको लागि के, जनताहरूलाई विदेश पठाउनको लागि। देशमा केही स्कोपै भएन, बत्ती नै नभई सिद्दैन।
जयकृष्णजी, जस्तो यो अवस्था चाहिँ के कारणले आयो? जस्तो राजा सक्रिय हुने अवस्था चाहिँ कुन नेताको कारणले र कसको कारणले आयो ठ्याक्कै भन्नुहोस्।
सबै नेताहरूले गर्दाखेरि राजा, पहिलो कुरो राजा सक्रिय भएकै छैन। राजा सक्रिय भयो भने होइन देश उल्टिन्छ। हिजो जुन आन्दोलन यो लाखौँ 25-30 लाख मान्छे जम्मा भयो भने एउटा सम्बोधनमा तपाईँहरूले मलाई साथ दिनुहोस् भन्दाखेरि उहाँलाई यो आन्दोलन होइन, यो त स्वागत गर्न आएको भिड हो। यो भिड पनि भन्दिनँ, सागर भन्छु, मानव सागर होइन, मानव सागर नै भन्दैन, मानव महासागर नै हो हिजोको महासागर।
तर विरोधीहरूले यो रैतीहरूको भिड हो भन्छन्, रैतीहरूले
तर यो सबै होइन होइन त्यो भन्नेले भनिरहन्छन् होइन। मैले भनिनँ, अहिले मैले फेसबुकमा हिजो आज मैले त्यो भिडियो हालिरहेको छु कि हिजोको आन्दोलनको, अनि केही नेताका झोले झाम्टेहरू होइन मेरो कमेन्टमा गएर हेर्नु होला, एउटा फतौरी छ होइन, पुरा लाइनै मलाई कमेन्ट हानिरहेको छ। उसलाई म के भन्न चाहन्छु भने हेर फतौरी, म तँ जस्तो कसैको झोले झाम्टे होइन, म स्वतन्त्र हो, म होइन जे राम्रो छ म त्यसलाई राम्रो भन्ने हो।
स्वतन्त्र नागरिक।
प्रचण्डले राम्रो काम गर्यो भने प्रचण्डलाई राम्रो भन्ने हो, केपी ओलीले राम्रो काम गर्यो भने केपी ओलीलाई भन्ने हो, शेरबहादुर देउवाले कुलमान घिसिङलाई पुनः नियुक्ति गर्दाखेरि होइन सबैभन्दा धेरै इन्टरभ्यू मैले त्यो बेलामा दिएको छु, ताली बजाएर स्वागत गरेको छु शेरबहादुर देउवाजीलाई। किनभने पहिला कुलमान घिसिङलाई निकालिरहेको थियो नि त, निकालेको थियो, किन निकाल्यो भन्दाखेरि लोड सेडिङ अन्त्य गर्यो, घाटामा गइरहेको प्राधिकरणलाई फाइदामा ल्यायो, त्यही हो नेपालमा सिस्टम। तर हो अहिले पनि कुलमान घिसिङलाई निकाल्ने कैयौँ के खड्का हाम्रो ऊर्जा मन्त्रीले दीपक खड्का उहाँलाई निकाल्न हरेक दिन के अरे स्पष्टीकरणमाथि स्पष्टीकरण, स्पष्टीकरणमाथि स्पष्टीकरण, मान्छे अनि दिमाग खराब हुँदैन त्यसपछि किन?
यस्तै यस्तै कारणले यो आयो नि। दीपक खड्का, दीपक खड्का रविलाई थुनेको छ, कुलमानलाई स्पेसल सोधेको छ, बालेनलाई टर्चर गरेको छ, हर्कलाई भेटै दिइएको छैन, दिनदाडै मान्छे कुट्या छ, पत्रकारलाई प्रश्न सोध्न दिएको छैन,
हो त बालेनलाई भेट दिँदैन, हर्क साम्पाङलाई भेट दिँदैन, एउटा टिकटकरलाई भेट दिइन्छ फेरि।
अनि मान्छे निराश हुँदैन।
अनि मान्छे निराश हुँदैन। अस्ति रङ्गशालामा अब त्यो दुईजना मान्छे आएर हजारौँलाई थर्काउन खोज्छन् मान्छे, अनि त्यसपछि त्यो दन्किरहेको ज्वालामुखी विस्फोट हुँदैन।
हो।
त्यो नेताहरूले बुझाए खै। एउटा कुरो हिजो राजाले होइन, राजा भने राजै हुँदो रहेछ कि, त्यत्रो लाखौँ मान्छे आउँदा नि संयमित थियो कि। अरू पार्टीको आन्दोलन भए के हुन्थ्यो, मारामार हुन्थ्यो, तोडफोड हुन्थ्यो। तर यो आन्दोलन भाड्नको लागि होइन एउटा जनाले आएर युज गरिरहेको थियो, त्यो उनीहरूले खिचेर हालेको थियो। फेरि राजावादी आन्दोलन, राजाको समर्थनमा आन्दोलनमा होइन एउटा जनाया पागल आएर होइन ए राजा किन फेरि झन्डा बोकिरहेको छ नेपालकै, त्यो पे गरेर ल्यायो नि त रक्सी खुवाएर आन्दोलनलाई त्यो स्वागत गर्न आएका जनताहरूलाई भ्रमित पार्नलाई, उनीहरूलाई होइन बदनाम गराउनलाई। अनि अर्को त्यो के अरे इन्डियाको एउटा नेता के अरे उहाँको फोटो राखिरहेको थियो, त्यो के अरे स्वामी के भन्ने, के उहाँको नाम के हो तिम्रो त्यहाँ हेर भाइ, ए आदित्यनाथको फोटो राखेर होइन, त्यो पनि होइन कुन चाहिँ नेता कुन चाहिँ पार्टीले पठाएको भने त्यो पनि खुल्न आयो।
योगी आदित्यनाथ,
त्यो क्यामेरा कसको के भनेर सागरलाई भनिदेऊ न भयो।
मेरो क्यामेरा हो।
ए अनि त्यो आदित्यनाथको फोटो पनि होइन जाना जान त्यहाँ लगेको र कसले राख्न लागेको, कसको सचिवले राख्न लागेको होइन, त्यो पनि यहाँ जनतामाझ आइसकेको छ के। यो अहिलेको जमानामा यो यस्ता लपन छपन गरेर केही पनि हुँदैन, त्यो बदनाम गराउनु खोजेको हो नि त। ए राजावादीहरू यस्ता हुन्छन् भने त जणा एउटा जणा फुट्टो जनालाई खिचेर होइन ठाउँ ठाउँमा टिकटकमा रिलमा अपलोड गरिराखेको थियो। त्यो स्वामीजीको फोटो पनि होइन एउटै फोटो थियो, त्यो हजारवटा टिकटक बनाएको छ के। यो यो भाँड्न खोजेको हो नि त यो जुन चिज खोलेको।
अब जस्तो
अनि त्यसपछि राजाले यदि होइन चाहेको भए हिजोको मान्छेहरूले होइन जे पनि गर्न सक्थ्यो क्या। राजा कति संयमित हुनुहुँदो रहेछ भन्ने होइन हिजोको आन्दोलनले पनि देखायो क्या।
तपाईँले चाहेको, तपाईँको विचारमा तपाईँ एउटा नेपाली सिनेमा क्षेत्रको प्रतिष्ठित नायक हुनुहुन्छ, लामो विरासत तपाईँले सिनेमा क्षेत्रको बोक्नु भएको छ, तपाईँले चाहेको राजा अथवा राजसंस्था अथवा राजतन्त्र चाहिँ कस्तो खालको हो तपाईँले परिकल्पना गरेको चाहिँ?
यो नेताहरू पनि होस् होइन, राजा पनि होस्, जसरी 46 सालको आन्दोलनपछि सरकार बनाएको थियो नि, म चाहिँ त्यस्तै होस् भन्ने चाहन्छु।
हजुर, सेरोमोनियल टाइपको।
सेरोमोनियल भन्दा नि राजालाई पनि पावर हुनुपर्छ, नत्र एउटा अलिक भ्रष्टाचार गर्दाखेरि कोही कराउने माथि छ है भन्ने त हुनु पऱ्यो नि त। यदि मलाई छाडा छोडिदिने भने पैसा आइरहेको छ भने कसले कमाउँदैन अहिलेको जमानामा? धन देखेपछि महादेवको पनि तीन नेत्र भन्छ नि त होइन। यहाँ पनि त्यही भयो, छाडा भयो क्या, एउटा कसैको डर नै भएन क्या, जसले जे गरे पनि हुने, पुलिस कुटे नि हुने, आर्मी कुटे नि हुने, भ्रष्टाचार खुल्लम खुल्ला गरे पनि हुने। ओ मेरो धुम्फोको विकास बोर्डले अहिलेसम्म पैसा दिएन खुल्ला। म यत्रो मिडियामा आउने मान्छे, म आफै कैयौँ मिडिया चलाएर हिँड्ने मान्छे होइन, मलाई चाहिँ यस्तो गर्छन्, अरूलाई के गर्छन् नि? खुल्ले काम भ्रष्टाचार क्या। उनीहरूको आफ्ना झोले झाम्टेहरू सबले पैसा पाए, धुम्फोको पैसा मैले अहिलेसम्म पाएको छैन। 3टा विकास बोर्डको अध्यक्ष चेन्ज भइसक्यो, 3टा सञ्चार मन्त्री चेन्ज भइसक्यो, अनि मान्छेलाई रिस हुँदैन। र राजा आएपछि पनि होइन, जुन पहिला राजा हाम्रो ज्ञानेन्द्र शाह सरकारले पछि त्यो बिचमा उहाँले सत्ता आफ्नो हातमा लिनुभएको थियो होइन, त्यो बेला टेलिफोन बन्द गर्नुभएको थियो कि फोनहरू मोबाइलहरू, त्यो चाहिँ गर्नुहुन्न। त्यो 62-63को आन्दोलन अलिकति चरममा पुग्यो एउटा कारण त्यो पनि लाग्छ कि मलाई। म पनि त्यही भएर गएको, 19 दिनै गएको थिएँ म कलङ्कीमा, म गएको थिएँ 62-63मा, थानकोटबाट ढुङ्गाटासम्म हामी बाइकमा आउँथ्यौँ, त्यहाँबाट हिँडेर कलङ्कीमा गएर होइन 19 दिनै आन्दोलनमा गयौँ।
ए तपाईँ पनि आन्दोलनमा जानुभएको थियो?
मेरो एउटा साथी पारसको अहिलेसम्म यो हात होइन यस्तो छ क्या, यस्तो परेको छ त्यो पुरुषो लौरो खाएर, कति हामीले टाउको फुटाएको छौँ। तर एउटा नेपालमा यो लोकतन्त्र कस्तो हुँदो रहेछ थाहा छ, 19 दिनसम्म त्यो बेला म पनि हिरो भइसकेको थिएँ, सबले चिन्ने भइसकेको थियो, तर 19 दिन खट्ने हामी होइन। अनि जब त्यो आन्दोलन सफल भयो नि, आन्दोलन सफल भएको दिन होइन विपना थापालाई ल्याएर त्यहाँ सम्मानित गरियो क्या, योद्धा भनेर। जय किसान बस्नेत खै यही हो लोकतन्त्र, यही हो गणतन्त्र। गर्नेको नाम मु डट भन्छ नि बुढापाकाले, त्यही नेपालमा यो सिस्टममा हराउनु पर्छ क्या। जस्तै राजाले त्यो बेला मोबाइल फोन र टेलिफोन बन्द गरेर नेपाली जनताहरू अलिकति भड्केकै हो, त्यही भड्किनुको के भन्छ सजाय अहिलेसम्म आफूले भोगिरहेको छौँ। तर राजाले फोन बन्द गरे जस्तै अहिले पनि त गणतन्त्रमा टिकटक बन्द गरे होइन र? हो र त।
पत्रकारलाई बोल्न नदिएकै होला।
अहिले मिडिया विधेयकको नाममा पुरा यहाँ अनेकौँ त्रास फैलाइरहेको छैन। भ्रष्टाचार गर्ने नेताहरूको विरुद्धमा बोल्न नपाउने बेला, लेख्न नपाउने, लेख्यो भने होइन ज्यानमारालाई भन्दा पनि बलात्कारीलाई भन्दा बढी ठुलो सजाय, त्यति आर्थिक फेरि जरिवाना, यो के हो त?
भनेपछि त राजतन्त्र र गणतन्त्रमा तात्विक भिन्नता केही देखिएन होइन यो तरिकाले।
त्योभन्दा डेन्जर, त्योभन्दा पहिलाभन्दा डेन्जर अहिले हुन थाल्यो क्या, पहिलाभन्दा डेन्जर अहिले हुन थाल्यो। अहिले यो नेताहरूको कुरा छोडिदिउँ, एउटा कुनै हिरो कसैलाई मन परेन भने होइन, यो हाम्रो चुल्ठेले गर्छ नि त्यो प्रोग्राममा, यो कि यो भन्छ नि धर्म सङ्कटमा, अनि आफूलाई मन नपरे हिरोको नाम लिएर आफूलाई मन परे हिरोलाई नछानेर अर्कोलाई छानिदियो भने होइन त्यहीँ गाली सुरु हुन्छ यहाँ। यही हो गणतन्त्र।
भनेपछि अब पारस शाहलाई राजा बनाउने पक्षमा तपाईँहरू हुनुहुन्छ
ज्ञानेन्द्र शाह भन्दैछु, पारस शाह कहाँबाट आयो
होइन? उहाँपछि त पारस नै होला नि त फेरि पनि।
होला? हाम्रा देशका अहिलेका भ्रष्टाचारी नेताभन्दा त पारसमा कति धेरै देशप्रेम छ, त्यो धेरै ठाउँमा हामीले प्रमाणित भइसकेको छ होला। बेला बेलामा उहाँ अलिकति बिन्दास हुनुहुन्छ, अलि मदिरामा रमाउनुहुन्छ होइन, हुक्का सुक्खा तान्नुहुन्छ होला, तर पनि होइन देशप्रेमको कुरा नि हो भने होइन भ्रष्टाचारी कैयौँ भ्रष्टाचारी नेताहरूलाई एक ठाउँमा, पारस शाह सरकारलाई एक ठाउँमा राख्यो भने होइन पारस शाहको पल्टा भारी हुन्छ क्या। त्यही पनि उहाँ आफैले पारस सरकारले के भन्नुभएको छ भने म यो राजकाजमा मन भएको मान्छे होइन त उहाँ आफैले भनिसक्नु भएको छ। मेरो विचारमा राज संस्था आयो भने नि ज्ञानेन्द्र शाह आउनुहुन्छ र त्यसपछि मेरो विचारमा मलाई लागेको हृदयेन्द्र शाह आउनुहुन्छ होला। एउटा ऊ चाहिने रहेछ क्या, एउटा मुली चाहिने रहेछ हाम्रो देशमा, किनभने हामी नेपालीहरू सबको तातो रहन्छ अनि छाडा छोड्दैन हामी बिग्रिँदो रहेछौँ क्या, हामी तिमी हामी नै बिग्रिन्छौँ।
भनेपछि यो वंशलाई निरन्तरता दिनु पर्यो, यो वंश सधैँभरि राजा भइराख्नु पर्यो होइन?
जस्तै गणतन्त्र आएर गणतन्त्रले हामीलाई सेवा सुविधा जनताहरूलाई होइन, उनीहरूले पहिला भने जस्तै होइन स्विजरल्यान्ड सिङ्गापुर, यो स्विजरल्यान्ड सिङ्गापुरको कुरै होइन, नेपाललाई नेपाल जस्तै मात्रै बनाइदिए भए पनि यो कुरै आउँदैन थियो क्या, राजा साजाको कुरै आउँदैन थियो। तर यहाँ के गर्यो त गणतन्त्रको नाममा, के गर्यो प्रजातन्त्रको नाममा? त्यो भएर सबले राजा खोजेको हो नि त। राजाको अहिले एक आह्वानमा यत्रो 25-30 लाख जम्मा मान्छे जम्मा मानव महासागर भन्छ जम्मा भयो भने होइन, यदि राजाले कुनै दिन आन्दोलनको घोषणा गरिदियो भने के हुन्छ? मलाई हिजो उहाँ त्यत्रो मान्छे हुँदा नि शीतल निवास जानुको एउटा कारण के छ भने होइन, राजा भनेको होइन तिमी हामी जस्तो बोलेर नेताहरू जस्तो बोलेर हिँड्दैन क्या। उहाँको एउटा त्यो सङ्केत के थाहा छ नेताहरूलाई हो, नेता हो तिमीहरू सुध्रेर आओ, तिमीहरूलाई टाइम छ। यदि म आन्दोलनमा आउनु पऱ्यो भने मैले एउटा शब्द बोल्दा त स्वागतको लागि 25-30 लाख जम्मा हुन्छ भने होइन, मैले आन्दोलनको घोषणा गरेँ भने नेपाल उल्टिन्छ, त्यसमाथि विदेशमा जति पनि नेपालीहरू हुन्छन् उनीहरू पनि यहाँ टिकट काटेर नेपाल आउँछन्। त्यो बेलामा नि नेताहरू कहाँ भाग्ने? उहाँले त सबलाई सच्चिने एउटा बाटो, अन्तिम बाटो पनि दिनुभएको छ। ए अवसर हो, यसलाई अहिले क्याच गरेन भने होइन नेताहरू त्यो अरू कुन कुन देशमा नेताहरूलाई लखट्यो भन्थ्यो नि जनताले, त्यस्तै हुनसक्छ।
यो अवसर हो।
अनि अर्को कुरो, यो राजावादी आन्दोलनमा हिजोको आन्दोलन त के भनौँ, स्वागत समारोह भनौँ होइन, यो सफल हुनुको कारण के थाहा छ? सबै राजावादीहरू एक भएर आयो क्या। तर यो हिजोको मान्छे देखेर होइन आजबाटै होइन केही भ्रष्टाचारी नेताहरूका चम्चेहरू होइन सल्पाउन थालिसके राजावादीहरूलाई भाँड्नको लागि के। कोही भन्छ दुर्गा प्रसाईले गर्दा, कोही भन्छ ज्ञानेन्द्र शाहीले गर्दा, कोही भन्छन् राप्रपाले गर्दा, कोही भन्छ राप्रपा नेपालले गर्दा, कोही भन्छ राजावादी सङ्घ सङ्गठनहरूले गर्दा, सबैले गर्दा हो, एउटालाई मात्र किन श्रेय दिने? र यो राजालाई ल्याउनुपर्छ। राजाका समर्थकहरूमा एउटै चिज म गल्ती देख्छु कि उनीहरू एकजुट हुन सक्दैन। हिजो एकजुट हुँदाखेरि के भयो, सबले देखे नि त, उहाँहरू अब टुट्न भएन। र यसमा यो टुटाउनेमा होइन थुप्रै युट्युबरहरू पनि छन् होइन, उनीहरूको हात पनि ठुलो छ क्या। गएर सोध्ने क्या दुर्गा प्रसाईलाई गएर ज्ञानेन्द्र शाहीको पोल लाउँछन्, ज्ञानेन्द्र शाहीलाई गएर दुर्गा प्रसाईको लाउँछन्, कमल थापालाई गएर राजेन्द्र लिङ्गदेनको लाउँछन्, राजेन्द्र लिङ्गदेनलाई गएर फेरि यता दुर्गा प्रसाईको लाउँछन्। बजाउने क्या, एउटा भिडियो चलाउनको लागि बजाइदिने। जसले बजाउन खोजे पनि राजाका समर्थकहरू चाहिँ अब एकजुट हुन आवश्यक छ। होइन भने पहिला बल्खु आन्दोलन गर्नुभएको थियो नि दुर्गा प्रसाईजीले, एक दिन व्यापकै भएको थियो, भोलिपल्टदेखि बन्द। अनि यहाँ तँ ठुलो म ठुलो होइन क्या, मिलेर जाउँ। तपाईँहरू राजा ल्याउनै खोज्या हो भने होइन, राजा नआउन्जेलसम्म मिलेर जानुहोस्, त्यसपछि आफ्नो बाटो लाग्नुहोस्, आफ्नो सिद्धान्त होला।
अब राजा आएपछि प्रधानमन्त्री को बन्छ? दुर्गा प्रसाई, लिङ्गदेन, ज्ञानेन्द्र शाही, धवल शमशेर, पशुपति शमशेर, कमल थापा, को बन्छ?
खै त्यो चाहिँ मलाई थाहा छैन होइन, तर म हिजोको आन्दोलनको होइन प्रमुख कमान्डर भनौँ न, मेन कमान्डर चाहिँ म दुर्गा प्रसाईलाई नै भन्छु।
को
दुर्गा प्रसाई नै हो, जसले जेसुकै भनोस्, राजै चाहिन्छ राजै चाहिन्छ भनेर होइन लगभग 2-4 वर्षदेखि नै होइन एक ठिक भएर एकहोरो लाग्ने चाहिँ दुर्गा प्रसाई नै हो। र राप्रपा पनि छँदैछ, राप्रपा नेपाल पनि छ, विभिन्न राजावादी सङ्गठनहरू छ। त्यो हाम्रो म त व्यक्तिगत रूपमा चिन्ने पनि हाम्रो पशुपति खड्काजीहरू, हाम्रो के अरे सन्तोष राजावादी कैयौँ छन् क्या, उनीहरू वर्षौँदेखि दिलो ज्यान लगाएर हिँडिरहेको छन् कि राजा चाहिन्छ भनेर। तर यिनीहरू सबै एकजुट हुनुपर्छ। त ठुलो कि म ठुलो गर्ने होइन, त्यो म त एकजना भए पनि बढाइदिन्छु आन्दोलनमा।
तपाईँ पनि साथ दिन तयार?
म बल्खुको आन्दोलनमा गएकै हो, मैले मोबाइल टिभीमा भिडियो हालेको छु, त्यो बेला हेरे हुन्छ, हिजो पनि हालेकै छु होइन। म राम्रो चिजलाई जहिले पनि सपोर्ट गर्छु, किनभने यो देश रहे हामी नेपाली बसेर रहने हो होइन। हामी कहाँ जाने? विदेशमा गए मान्छे, विदेशीमा गएर नागरिकता लिइसकेका मान्छे, उनीहरू त उनीहरू कोही अमेरिका होलान्, कोही अस्ट्रेलिया होलान्, कोही कता होलान्, अनि तिमी हामी जाने चाहिँ कहाँ त? अब देशै रहेन भने गुलाम भएर बस्ने।
हस्,
अनि त्यही भएर होइन म चाहिँ के भन्छु भने होइन, नेताहरूलाई पनि म सच्चिन आग्रह गर्छु, नेताहरू पनि चाहिन्छ हामीलाई होइन। र म त यो मेन मेन पार्टीका नेताहरूलाई नै राजासँग मिलेर आउन अनुरोध गर्दछु, जस्तै शेरबहादुर देउवा, केपी ओली, प्रचण्ड, पुष्पकमल दाहाल प्रचण्ड, मधेसवादीका दलहरू होइन, उहाँहरू पनि आउनुहोस्। अरू पनि जति पनि नेताहरू छ नि, भ्रष्टाचारी नै नेता नै किन नहोस् छन् भने, भ्रष्टाचारी कर्मचारीहरू किन नहोस्, उनीहरू पनि होइन हामीले यति अरब भ्रष्टाचार गरेका थियौँ, ल राज्यको नाममा हामीले बुझायौँ भन्दै आयो हुन्छ क्या। र हिजो जुन लाखौँ मान्छे आयो नि, जस्तै शेरबहादुर देउवा, केपी ओली, प्रचण्डजी पनि होइन, उहाँहरू पनि एकसाथ आयो नि, सबै मिलेर जाउँ न। प्रचण्डकै कारण गणतन्त्र आएको थियो, राजतन्त्र गयो होइन, प्रचण्डले ल्यायो भने के फरक पर्छ होइन र? जनताकै लागि हो नेताहरू भने। अब यत्रो लाखौँ मान्छे उत्रिसक्यो राजाको पक्षमा भनेपछि होइन, नेताले पनि त जनताको कुरा सुन्ने होला नि त। हामी फिल्म बनाउने मान्छेले पनि
तर प्रचण्ड राजा ल्याउन तयार हुनुहुन्न, बरु तपाईँलाई राष्ट्रपति बनाउनुहुन्छ राजा सट्टा, तपाईँलाई चाहिँ
राष्ट्रपति बन्नलाई पार्टीकै ऊ हुनुपर्छ होइन, जनताको छोरो छोरी राष्ट्रपति बन्ने भन्ने यो लड्डु चाहिँ कसैलाई नखुवाए पनि हुन्छ, त्यो पार्टीबाटै आउने हो नि राष्ट्रपति। राष्ट्रपति बनाउने बनाउनु त मदन कृष्ण श्रेष्ठलाई,
पार्टीकै मान्छे नि जनताकै छोराछोरी त हो नि, होइन र?
त्यो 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 राजपरिवारभन्दा पनि डेन्जर।
हिजो भैँसी चराउने रामवरण त राष्ट्रपति बने नि, जनताकै छोरा हो नि,
काङ्ग्रेसको नेता थिए, काङ्ग्रेसका नेता थिए, जनतालाई बनायो भने थियो, मदन कृष्ण श्रेष्ठलाई बनायो भने थियो, हरिवंश आचार्यलाई बनायो भने थियो, राजेश हमाललाई बनायो भने थियो होइन।
त्यसको लागि त लड्नुपर्छ।
विदेशमा चाहिँ अलिकति होइन आफ्नो क्षेत्रमा विशिष्ट योगदान दिएका मान्छेहरूलाई बनाउँछन् क्या, यहाँ चाहिँ पार्टीका झोले झाम्टेलाई बनाउँछ।
हो, त्यो चाहिँ विकृति छ।
यो छ नि त, यो कारणले जनताहरू त्यतिकै ज्वालामुखी तन्किया हो र। जस्तै नेताहरूले सचिव, जस्तै हामी फिल्मवालाहरूले कुन चाहिँ फिल्म दर्शकले मन पराउँछ त्यो हेरेर बनाउँछ नि त।
भनेपछि राजनीतिक दलहरू सच्चिनु पर्यो।
जस्तै चैत्र 29 गते रिलिज हुने पिताम्बरमा दर्शकको टेस्ट अनुसार त्यसको कथावस्तु पाएन भने त्यो त दर्शकले हेर्दैन नि त, रिजेक्ट हान्छ नि त। यो नेताहरूमा पनि त्यही हो, नेताहरूले जनताको लागि जनताको सेवक भन्ने अनि जनताको आवाज चाहिँ नसुन्ने, सुन्नु पऱ्यो नि त। यत्रो लाखौँ मान्छे राजा आओस् भन्ने रहेछ त, ल्याउँ 47 सालको संविधान, त्यहाँ नेताहरू पनि हुन्छ, राजा पनि हुन्छ। निरङ्कुश राजा चाहिँ होइन अब चल्दैन फेरि, जुन पहिला फोन बन्द गर्यो नि, र अहिलेको गणतन्त्र नि टिकटक बन्द गर्ने, मिडिया विधेयकको नाममा होइन भ्रष्टाचारीलाई केही गाली गर्ने नपाउने रे। यिनीहरू जे गरे पनि हामी चुप लगाएर बस्नुपर्ने त्यसो भए फेसबुक दर्ता गर्ने ल सक्छ यहाँ दर्ता गराउनलाई? गाली नखानलाई त राम्रो काम गर्नु पर्ने नि। राम्रो काम गर्यो भने कसले गाली गर्छ? कुलमान घिसिङलाई कसैले गाली गर्छ? राम्रो काम गरिरहेछ त।
राम्रो काम गरे गाली खानै पर्दैन।
अनि प्रचण्डले पहिला कम त गाली हान्थ्यो, प्रचण्ड र माओवादीले। मैले 2-3 वर्ष मैले एउटा अभियानै चलाइदिएको थिएँ, हरेक इन्टरभ्यू 100वटा 200वटा क्यामेरा समेत जम्मा गरेर होइन सिलौटो कटेजमा।